देश र विकासशील देश यो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ अलिकति फरक छ। यो मृगौला फेल हुने कारणहरूमा चाहिँ अब विकसित देशहरूमा चाहिँ यो डायबिटिज, हाइपरटेन्सन मुख्य चाहिँ यो अनि मृगौलाको भित्री आफ्नो आन्तरिक रोगहरू हुन्छ होइन, त्यसले हुन्छ भने हाम्रोमा चाहिँ अब मृगौला यो डायबिटिज, हाइपरटेन्सनको लगायत यो मृगौलाको इन्फेक्सन अनि पत्थरीको प्रमुख कारण छ अहिले मृगौला फेल हुने कारणमा चाहिँ।
मृगौला सम्बन्धी रोग लागिहाले के गर्न सकिन्छ?
धेरै किसिमको रोगहरू हुन्छ मृगौलामा होइन, त्यसमध्ये अब यो मृगौला फेल हुने चाहिँ अब प्रमुख कारण हो काम राम्रोसँग नगर्ने। मृगौलाले राम्रोसँग काम गरेन भने चाहिँ हाम्रो शरीरको वेस्ट प्रोडक्टहरू, बेकार वस्तुहरू हामी फाल्न सक्दैनौँ। ती बेकार वस्तुहरू चाहिँ अब शरीरमै रहिरहँदाखेरि चाहिँ विभिन्न समस्याहरू आउँछन् र केही समयसम्म नै त्यसलाई फाल्न सकेन भने यसले ज्यानै लिन सक्ने हुन्छ। मृगौला रोग लागिसकेपछि चाहिँ अब विशेष सबै कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ।
अनि अब यो मृगौला रोगको उपचारका लागि सुदूरपश्चिममा कहाँ कहाँ सेवाहरू उपलब्ध छ?
मृगौलाको अब यो कस्तो किसिमको रोगहरू, सामान्य इन्फेक्सनहरू चाहिँ अब जहाँ पनि अब त्यो पिसाबको जाँच, रगतको जाँचहरूबाट पनि थाहा हुन्छ। तिनीहरू त सामान्य मेडिकल डक्टर जोसुकैले पनि गर्छ। तर दीर्घकालीन मृगौला रोगको उपचार जुन डायलाइसिस र अनि ट्रान्सप्लान्ट चाहिँ, ट्रान्सप्लान्टको सर्भिस मृगौला प्रत्यारोपण चाहिँ अब हामीसँग छैन। डायलाइसिसको सुविधा चाहिँ अब सेती प्रादेशिक अस्पतालमा चाहिँ अहिले छ।
डायलिसिस सेवा चाहिँ कहाँ कहाँ छ सर?
सुदूरपश्चिममा अहिले चाहिँ सेती प्रादेशिक अस्पतालमा।
सुदूरपश्चिमका 9 जिल्लावासीलाई निशुल्क डायलिसिस सेवा कसरी उपलब्ध गराउन सकिन्छ?
हामीसँग एक्ज्याक्ट डाटा नै नभएको हुनाले यति नै चाहिन्छ भनेर चाहिँ भन्न सक्दैन। तैपनि कम्तीमा पनि अब 9 जिल्लामा नै कम्ती 3-4 ठाउँमा चाहिँ डायलिसिस सेवा सुविधा हुनुपर्छ र जो मृगौला प्रत्यारोपणको लागि योग्य हुन्छ नि उनीहरूलाई चाहिँ अब मृगौला सजिलैसँग प्रत्यारोपण गर्न सकिने व्यवस्था मिल्नुपर्छ र मृगौला प्रत्यारोपण भइसकेपछि पनि नियमित स्वास्थ्य परीक्षण र अनि मृगौला रोग विशेषज्ञको निगरानीमा बसिराख्नुपर्ने हुन्छ।
र अन्त्यमा अब मृगौला रोग लाग्न नदिनका लागि कस्ता कस्ता खालका सावधानीहरू अपनाउनु पर्छ, यहाँको सुझाव के छ?
मृगौला रोगबाट बच्नको लागि चाहिँ अब विशेष गरेर यो जति उमेर बढ्दै गयो उति मृगौला फेल हुन सक्ने सम्भावना बढी भएको हुनाले नियमित रूपमा मृगौला परीक्षण गर्नुपर्ने हुन्छ। पानी प्रशस्त पिउनुपर्छ, विशेष गरेर दिनको 2-3 लिटर पानी पिइराख्नुपर्ने हुन्छ र स्वास्थ्यवर्धक खानेकुरा खाने हो। त्यसमा चाहिँ यो प्राकृतिक नेचुरल प्राकृतिक खानेकुराहरू, सागसब्जीहरूको मात्रा बढाउने, अप्राकृतिक खानेकुराहरू नुन चिल्लो बढी भएको खानेकुराहरू नखाने, खानेकुराहरूमा अनि नुन र अनि अरू जे पाए त्यही नदुख्ने औषधिहरू चाहिँ खाइराख्नु हुँदैन। जस्तै पेन किलर भनेर मानिसहरूले लामो समयसम्म प्रयोग गरिराख्यो भने किडनीलाई ड्यामेज गर्न सक्ने सम्भावना बढी हुन्छ। यी कुराहरूमा नै हामीले विशेष ध्यान दिनुपर्छ।